फक्ताङ्लुङ मिडिया हाउस प्रालिद्वारा आयोजित प्रेस सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यो सँगसँगै हामी यहाँहरूको अमूल्य समयलाई मध्यनजर गर्दै ढिला नगरिकन हाम्रो कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छौँ। र आजको हाम्रो कार्यक्रममा अध्यक्षको रूपमा फक्ताङ्लुङ मिडिया हाउस प्रालिका अध्यक्ष, साथै उहाँ कल्पनाकार पनि हुनुहुन्छ यस कार्यक्रमको। र हामीले सिङ्गिङ आइडल, डान्सिङ आइडल र यस वर्षबाट स्पिच आइडल गरेर तिनवटा विधामा कार्यक्रम सञ्चालन गर्ने भएका छौँ। र जुन फक्ताङ्लुङ मिडिया हाउसका अध्यक्ष डम्बर कुमार तुम्बापोज्यूलाई म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमको प्रेस सम्मेलनको सभाध्यक्षको रूपमा पनि उहाँलाई स्वागत सम्मान गर्दै, यसै गरी यस कार्यक्रम फक्ताङ्लुङ मिडिया हाउस प्रालिद्वारा आयोजित एसईई आइडल, यसै गरी SEE singing idol, dancing idol र स्पिच आइडलका कार्यक्रम संयोजक रामबहादुर लिम्बूज्यूलाई पनि यहाँहरूमाझ म परिचय गराउन चाहन्छु। आजको पत्रकार सम्मेलन चाहिँ हामीले शिक्षाका लागि सङ्गीत भन्ने मूल नाराको साथ फक्ताङ्लुङ मिडिया हाउस प्रालिद्वारा SEE idol, SEE singing idol, SEE dancing idol र स्पिच आइडलको बारेमा अझ यहाँहरूलाई प्रश्न पारिदिनका लागि र यो प्रेस विज्ञप्ति पढेर यहाँहरूमा जानकारी दिनका लागि म कार्यक्रम संयोजक रामबहादुर लिम्बूज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम संयोजक मेरिना म्याम, मैले सरस्वती पढाएर सुनाउने अनुमति चाहन्छु। फक्ताङ्लुङ मिडिया हाउस प्रालि एफटिएल अनलाइन टेलिभिजन प्रेस विज्ञप्ति। हरेक बालबालिकामा कुनै न कुनै आन्तरिक क्षमता, प्रतिभा वा विशेषता अवश्य हुन्छ, तर क्षमता वा प्रतिभा प्रदर्शनका लागि उसले उचित अवसर पनि पाउनुपर्छ। उचित अवसर नपाएमा निहित प्रतिभा बाहिर आउन नपाई त्यसै मरेर जान्छ। यही सत्यलाई हृदयगम गरेर शिक्षाका भन्ने मूल नाराका साथ 2075 सालदेखि प्रदेशकै प्रतिष्ठित प्रतियोगिता आयोजना गरिरहेको र यस वर्ष पनि एसईई आइडल पाँचौँ संस्करण हुने कुराको जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। बालबालिकामा निहित गायन र वाककला प्रतिभालाई उजागर गर्न थालिएको यो सानो प्रयास सार्थक हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। प्रदेश स्तरीय यो गायन, नृत्य र वाककला प्रतियोगितामा यस वर्ष एसईई दिने विद्यार्थीहरूले भाग लिन यस प्रतियोगिताले प्रतिभा प्रदर्शनका लागि थोरै भए पनि अवसर प्रदान गर्ने विश्वास हामीले लिएका छौँ। वाककलामा क्षमता भएका प्रदेश नम्बर 1 का प्रतिभाहरूले यस प्रतियोगिता मार्फत आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउनेछन्। यस प्रतियोगिताबाट उनीहरूका प्रतिभामा अझ निखार आउनुका साथै उनीहरूमा आत्मविश्वास पनि बढ्ने हाम्रो विश्वास छ। यस सहभागिताका लागि प्रदेश नम्बर 1 का 14 जिल्लामा अडिसनहरू सम्पन्न हुनेछन्। अडिसन एसईई परीक्षा सकिए लगत्तै सुरु हुनेछ। अडिसनमा सहभागी हुन इच्छुक प्रतिभाहरूले निर्धारित स्थानमा गई फारम भर्नुपर्नेछ। प्रतियोगिताको फारम निःशुल्क वितरण गरिने साथै ट्रेनिङ शुल्क बापत कुनै पनि रकम प्रतियोगीहरूबाट लिइने छैन। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो मिडिया मार्फत यसबारे प्रचार प्रसार पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कारहरू: विजेता ट्रफी साथै नगद रु 50,000 र +2 अध्ययन गर्न नगद रु 3 लाख बराबरको पूर्ण छात्रवृत्ति, विविध गिफ्ट ह्याम्पर अनि मुस्ताङ भ्रमण निःशुल्क दिइनेछ। फर्स्ट रनर अप ट्रफी साथै नगद पुरस्कार रु 30,000 र +2 अध्ययन गर्न 80% छात्रवृत्ति साथै विविध gift hamper। Second runner up trophy साथै नगद पुरस्कार 20,000 र +2 अध्ययनका लागि 70% छात्रवृत्ति, विविध गिफ्ट ह्याम्पर। टप 10 फाइनलिस्टहरूलाई +2 अध्ययनमा 50% छात्रवृत्ति साथै विभिन्न सब टाइटलहरू पनि प्रदान गरिनेछ। नोट: अनलाइन फारम आधिकारिक पेज एफटिएल अनलाइन टिभीमा राखिनेछ र डिजिटल अडिसनको पनि व्यवस्था गरिएको छ। र त्यसका लागि प्रतियोगीहरूले नृत्य र गीत वाट्सएप नम्बर 9852056874मा पठाई आफ्नो नाम दर्ता गर्न सक्नेछन्। कार्यक्रम संयोजक रामबहादुर लिम्बू, अध्यक्ष डम्बर कुमार तुम्बाहापो, फक्ताङ्लुङ मिडिया हाउस प्रालि। धन्यवाद।
र यहाँहरूलाई हाम्रो कार्यक्रम संयोजक रामबहादुर लिम्बूज्यूले यस कार्यक्रमको बारे जानकारी दिइसक्नु भएको छ र प्रदेश नम्बर 1 को 14वटा जिल्लामा नै अडिसन हुनेछ। यसको रजिस्ट्रेसन फर्म आज पत्रकार सम्मेलन भएसँगै खुलेको पनि जानकारी गराउन चाहन्छौँ र हाम्रो पत्रकार महोदयज्यूहरूलाई कुनै पनि प्रश्न भए बाँकी प्रश्न तपाईँले हाम्रो अध्यक्षज्यूलाई पनि सोध्न सक्नुहुनेछ। कुनै प्रश्नहरू भए अब तपाईँहरूले सोध्न सक्नुहुन्छ।
ठुलै खर्च त लाग्छ होला होइन? यो चाहिँ कहाँबाट म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँहरू?
विशेष गरेर यो कार्यक्रम, हरेक कार्यक्रम गर्नका लागि पनि आर्थिक पाटो नै महत्त्वपूर्ण कुरा रहन्छ। यसमा हामीलाई पहिलो सिजनबाटै सिजी ग्रुप अफ नेपालले वाइवाईले विशेष प्रायोजन गरेर सहयोग गरिरहनु भएको छ। त्यसै गरेर अब को स्पोन्सरको रूपमा हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा एनएनबी ब्याङ्कले, त्यसै गरेर को स्पोन्सरको रूपमा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको कारणले गर्दाखेरि अहिलेसम्म हामी चौथो संस्करणसम्म सफल नै भएका छौँ। अब पाँचौँ संस्करणमा पनि हामीले एक्सपेक्ट गरेका छौँ। यो विगतमा हामीलाई साथ सहयोग गर्नुहुने सङ्घ संस्थाहरूबाटै हामीलाई आर्थिक सहयोग हुनेछ, जसले गर्दाखेरि यो हाम्रो कार्यक्रम चाहिँ भोलि भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न हुनेछ भन्ने हामीले आशा लिएका छौँ। विशेष गरेर हाम्रो कार्यक्रमको प्रायोजक, सहप्रायोजक र अन्य प्रायोजकहरू भनौँ होइन, थुप्रै धरान मात्र नभएर अब सिजी ग्रुप अफ नेपाल भनेको मल्टिनेसनल कम्पनी हो र हाम्रा केही सपोर्टर्सहरू पोखराको होटल पिस पोखरा लगायत होटल मन्जिल लगायत अन्य पनि छन्। काठमाडौँको नेपालकै टप कलेज भनौँ काठमाडौँ मोडल कलेज पनि हाम्रो एजुकेसन पार्टनर छ। लगायत विभिन्न सङ्घ संस्थाहरूको साथ सहयोगमै यो कार्यक्रम चाहिँ सम्पन्न भइरहेको छ। विशेष गरेर अहिले फर्स्ट सिजनको विजेता विनर गौरव राई भन्ने भाइ +2 अध्ययनको लागि काठमाडौँ जेभियर इन्टरनेसनलमा उसलाई 11, 12 100% छात्रवृत्तिको व्यवस्था हामीले गरिदियौँ। त्यसपछि उसले ब्याचलर म्युजिक स्नातक चाहिँ सङ्गीतमै गर्छु भनेर अहिले लगभग लगभग सक्न पनि आँटेको छ। र गौरव राईको पहिलो सिजनको विजेताकै कुरा गर्ने हो भने अहिले लगभग टिकटकमा भाइरलै भएको रहेछ त्यो भाइ, यो गायनमा भनौँ न होइन, उसको एकदमै फ्यानहरू पनि धेरै भएको र उसले राम्रै गर्दै गरेको र मैले एउटा केन्द्र लेभलका केही सङ्गीतकार गायकहरूसँग पनि कुरा गर्दा के अरे गौरव राईको फ्युचर राम्रो छ भन्ने खालको होइन जानकारी पाएको छ। र केही गौरव पछाडिका भाइहरूले पनि अब भोइस अफ नेपालको स्टेजमा आफ्नो पर्फर्मेन्स दिइसकेका छन् होइन। तपाईँको नेपाल आइडलमा पनि पर्फर्मेन्स दिइसकेका छन्। हाम्रो के अरे रिजन लोहनी भाइ त अब नकआउट चरणसम्म भोइस अफ नेपालमा पुगे एउटा कलिलै उमेरमा, सानै एजमा पनि होइन। र जस्तै अब डान्सिङमा हाम्रो नुमा लिम्बूहरू भए लगायत अन्य पनि नानीहरूको राम्रै पर्फर्मेन्स छ। अहिले आएर अब अहिले गत वर्ष 2024 चौथो सिजनका विजेता भाइ बहिनीहरू अब हामीसँगै हुनुहुन्छ। हामीले अब कुसुम माझी, क्यामरिनको पनि राम्रै भविष्य देखेको छौँ, बिनाको पनि राम्रै फ्युचर देखेका छौँ। हाम्रो फर्स्ट रनर अप अनिस भाइ पनि अहिले हामीसँगै हुनुहुन्छ, अनिस राई। विजयपुर एफएमले आयोजना गरेको भोइस अफ धरानमा को टाइटल विजेता पनि हाम्रो अनिस भाइ नै हुनुहुन्छ होइन। त्यस्तै गर्दाखेरि अब विशेष त शिक्षाका लागि सङ्गीत भनेका छौँ हामीले। साङ्गीतिक क्षेत्रमा यो प्रगति उन्नति देखिरहँदा यो छोटो समयमा भनौँ एउटा भाइ बहिनीहरूको अब भर्खरै एससी दिएर कोही 11मा कोही 12मा अध्ययनरत छन्। फर्स्ट सिजनको भाइहरू मात्र हुन् जो अहिले ब्याचलरमा पढिरहेका छन् र उनीहरूको पनि के अरे अहिलेको उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि के अरे फ्युचरमा चाहिँ राम्रै सिङ्गर बन्छन्, कलाकार बन्छन् भन्ने उनीहरूको त्यो देखि नै रहेको छ। त्यसले गर्दाखेरि जहाँसम्म अब हाम्रो प्रोडक्टहरूलाई हामीले पनि सक्दो उनीहरूलाई एक्सपोजर दिने, प्लेटफर्म दिने, भोलिको दिनमा सहयोग गर्ने र हामीले सोच बनाएको छौँ। कुनै समय अब एउटा समय मिलाएर हामी एउटा हाम्रा विजेता भाइ बहिनीहरूको एउटा लाइभ कन्सर्ट हुन्छ या कुनै सो हुन्छ, हामी गर्ने सोच पनि बनाएको छौँ। बजेट अहिलेसम्म चौथो संस्करणसम्म आउँदाखेरि न्यूनतम पनि 15 लाख जति चाहिँ हाम्रो खर्च भइसकेको छ होइन।
अनि आयोजक प्रायोजकहरूले त्यो सबै बिहोर्नुहुन्छ?
एउटा होइन, त्यसमा त अब कतिपय के छ भने प्रायोजक र सहप्रायोजनहरूबाट हामी म्यानेज गरेका हुन्छौँ होइन।
अँ।
र त्यसमा आयोजकले पनि खर्च त गर्छ नै। अब यसपालि यो पाँचौँ संस्करण एसईई आइडल पुग्दाखेरि एउटा नयाँ विधा जो एउटा अब एसईई दिने विद्यार्थीहरूमा वाक कलाको पनि क्षमता हुन्छ, उनीहरू स्पिचमा पनि राम्रा हुन्छन् र स्पिचलाई पनि जोडौँ भनेर चाहिँ यसपालि हामीले स्पिच आइडल पनि जोडेका छौँ, नयाँ भनौँ न, यो चाहिँ प्रदेश स्तरीय नै रहन्छ, एसईई आइडल स्पिच भनेर हामीले जोडेका छौँ। र यो कार्यक्रमसँग गर्दा चाहिँ यसपालिको हाम्रो टेन्टेटिभ बजेट चाहिँ हामीले 20 लाखको गरेका छौँ। यो एउटा कार्यक्रम जोडेका छौँ र नगद पुरस्कार पनि हामीले सिङ्गिङलाई जति दिन्छौँ, डान्सिङलाई जति दिन्छौँ, स्पिचलाई पनि हामी त्यति नै दिने भनेर हामीले चाहिँ के अरे निर्णय गरेका छौँ। र यो सँगसँगै अन्य कार्यक्रमहरूमा पनि हामीले सहकार्य गरेर हामी अघि बढ्ने भन्ने हाम्रो तयारी छ। स्वाभाविक रूपमा खर्च हुन्छ र अघि तपाईँले उठाउनु भएको एकदमै जेन्युन प्रश्न पनि हो। अहिले कस्तो छ भन्दाखेरि कार्यक्रमलाई निरन्तरता दिन बडो गाह्रो, यो पनि यो रियालिटी सोहरूमा यो खर्चकै कुरा आउँछ होइन। त्यसले गर्दाखेरि म आज यो पत्रकार सम्मेलन मार्फतै यो कार्यक्रमलाई साथ सहयोग गर्नुहुने हाम्रो प्रायोजक, सहप्रायोजक, प्रायोजक, सपोर्टर्स, सबै पार्टनर्सहरूलाई एफटिएल अनलाइन टिभीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको साथ सहयोगले नै आजसम्म हामी सफल भएका छौँ। आज एसईई दिएका विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो साङ्गीतिक प्रस्तुतिहरू गायनमा, नृत्यमा र अब यो वर्षबाट त वाकलामा पनि आफ्नो प्रस्तुति दिएर उनीहरूलाई स्वत 11-12 पढ्न त 100% स्कलरसिप छँदैछ। काठमाडौँको केएमसी कलेज नेपालकै टप कलेज मानिन्छ र धरानमा युएन नवोदय कलेजले फुल स्कलरसिप दिएर चाहिँ हाम्रा प्रोडक्टहरूलाई, विजेता भाइ बहिनीहरूलाई हामीले पढाइरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भन्दाखेरि विजेता भाइ बहिनीहरू सँगसँगै फाइनलमा पुग्ने टप 10 भनौँ होइन, सिङ्गिङ डान्सिङबाट, र हामी स्पिचबाट चाहिँ टप 5लाई मात्र लाने सोचमा छौँ। यसपालि फाइनलमा चाहिँ पहिलो त्यो भएकोले गर्दाखेरि पनि र कार्यक्रम पनि अलिकति लामो हुने भएकोले गर्दा स्पिच आइडलका प्रतियोगी फाइनलिस्टहरूलाई चाहिँ हामी टप 5लाई मात्र फाइनलमा लान्छौँ। ती सबै प्रतियोगी र फाइनलिस्ट विद्यार्थी भाइ बहिनीहरूलाई गत वर्षको चौथो संस्करणको कुरा गर्ने हो भने हामीले 20 जना थिए हाम्रा, 10 जना गायनबाट र 10 जना नृत्यबाट। ती 3 जना त अब फर्स्ट सेकेन्ड थर्ड भइ नै गए होइन, हामीले थर्ड रनर अप पनि गऱ्यौँ होइन। बाँकी रहेका सबै 20 जनालाई खाली हात किन पठाउने त भनेर हामीले सबैलाई सब टाइटल सहित नगद पुरस्कार सहित हामीले सबै विद्यार्थीहरूलाई चाहिँ हामीले पुरस्कृत गरेका थियौँ। सायद मलाई लाग्छ रियालिटी सोहरूमा यस्ता कार्यक्रमहरू कम कमै हुन्छ। अब नेपालको भनौँ न एउटा सेन्ट्रल लेभलमा, राष्ट्रिय लेभलमा गर्ने भोइस अफ नेपालमा पनि एकैजना मात्र विजेता घोषणा हुन्छ, बाँकीले केही पनि त्यो फाइनलिस्ट भन्ने मात्र हुन्छ, त्यो बाहेक उसले केही पनि पाउँदैन। तर यो प्रदेश नम्बर 1 मा आयोजित एसईई आइडल यो शिक्षाका लागि सङ्गीत भनेर हामीले जुन नारा लिएका छौँ, यसमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एसईई पछाडि अवश्य उनीहरू 11-12 पढ्नै पर्ने हुन्छ। त्यो 11-12 पढ्न सहज होस् भनेर सहभागी मात्रलाई पनि हामीले 25 देखि 30% भर्ना शुल्कमा हामीले छात्रवृत्तिको व्यवस्था गरिदिएका छौँ। र यसपालि पनि डान्सिङबाट सेकेन्ड रनर अप भाइ होइन, के पो नाम पासाङ भने सेकेन्ड रनर अप भाइ काठमाडौँ पढ्छु भन्यो, हामीले काठमाडौँ मोडल कलेजमै एफटिएल अनलाइन टिभीको तर्फबाट पत्रै लेखेर छात्रवृत्तिमा हामीले त्यहाँ सिफारिस गऱ्यौँ। त्यसै गरेर भोलिका दिनमा पनि अब हाम्रा विजेता भाइ बहिनीहरू काठमाडौँ पढ्छौँ भन्ने विजेता भाइ बहिनीहरूलाई हामी नेपालकै टप कलेज मानिन्छ, काठमाडौँको बागबजारमा, ग्वारकोमा लगायत 3-4 ठाउँमा उहाँहरूको शाखा पनि छ, जसलाई सर्ट फर्ममा केएमसी भनिन्छ। काठमाडौँ मोडल कलेजमा हामी निःशुल्क विजेताहरूलाई चाहिँ हामी त्यहाँनिर सिफारिस गर्छौँ। त्यति मात्र नभएर उनीहरूले अब नगद 50,000 पुरस्कार पनि प्राप्त गर्छन्, ट्रफी पनि प्राप्त गर्छन् र विजेता भाइ बहिनीहरूलाई चाहिँ हामी मुस्ताङ भ्रमण पनि निःशुल्क गराउँछौँ। त्यसको लागि हाम्रो होटेल पिस पोखरा, होटेल मन्जिल पोखराले हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ, शिक्षा सँगसँगै सङ्गीतमा पनि यो प्रतियोगितामा भाग लिएर फाइनलमा पुग्ने प्रतियोगीहरूले र के अरे जो जो विजेता बन्छन् ती विनर बन्नेहरूको लागि चाहिँ सङ्गीत आफ्नो म्युजिकमा, डान्सिङमा, सिङ्गिङमा, स्पिचमा सँगसँगै उसको शिक्षामा पनि ठुलो सहयोग योगदान पुगेको छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
है।
आज सकिएको छ र विशेष गरी एकदमै आफ्नो अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दै हाम्रो यो समाचारलाई सम्प्रेषण गरिदिनु हुनेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।